हाम्रो समाजमा अनेक किसिमका मानिस र तिनीहरूको विभिन्न रीतिरिवाज हुन्छ। ती मानिसहरूमध्ये धेरै अन्धविश्वासमा विश्वास गर्छन्। आफ्नो पुर्खाहरूले जे सिकाए त्यसलाई एकपटक पनि प्रश्न नगरी त्यस परम्पराको अनुसरण गर्दै जान्छन्। कसैले पनि यस पछाडिको सत्य तथ्य पत्ता लगाउने कोसिस नै गर्दैनन्। सबैले निश्चित रूपमा आफ्नो जीवनमा कम्तीमा एकपटक यसको सामना गरेकै हुन्छौँ। जस्तै किन कागती र खोर्सानी झुन्ड्याउने, किन घरमा गोबर पोत्ने, किन अगरबत्ती बाल्ने इत्यादि इत्यादि। नमस्कार, हिन्दू साइन्स युट्युब च्यानलको यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी यस्तै केही परम्पराका बारेमा छलफल गर्नेछौँ। यदि यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हिन्दू धर्ममा गोबर र गोमूत्रलाई पवित्र मानिन्छ। चाडपर्वहरूमा पनि घरहरू सफा गरिसकेपछि गोबरले भुइँ र भित्ता पोत्ने गरिन्छ। गोबर भित्ता र भुइँमा किन पोत्ने गरिन्छ? आउनुहोस् यस पछाडिको वैज्ञानिक कारण पनि जानिहालौँ। भर्खर भएको केही रिसर्चहरूले यो प्रमाणित गरेको छ कि गोबरमा ब्याक्टेरिया मार्ने शक्ति हुन्छ, जुन ब्याक्टेरिया मानव शरीरको लागि हानिकारक हुन्छ। गाईको गोबर स्वास्थ्यका लागि सबैभन्दा राम्रो मानिन्छ। गोबरमा एन्टिब्याक्टेरियल प्रपर्टी हुने गर्छ। मात्र गोबर प्रयोग गर्नाले यसले मानिसलाई विभिन्न रोग र स्वास्थ्य समस्याबाट बचाउँछ। जहाँ गोबरको पेस्ट दलिएको हुन्छ त्यस स्थानमा बिच्छी, सेन्टिपिड्स इत्यादि किराहरू नजिक आउन सक्दैनन्। गाईको गोबरले प्राकृतिक रूपमा लामखुट्टेलाई टाढा राख्दछ। गोबर दलिएको भुइँ जाडो मौसममा तातो र गर्मी मौसममा चिसो रहन्छ। ग्रामीण क्षेत्रमा मानिसहरूले आफ्नो घरको बाहिरी भित्तामा गोबरको डल्लो बनाएर टाँस्छन् अनि यो सुकिसकेपछि गोबरको डल्लोलाई इन्धनको रूपमा प्रयोग गर्छन्। तपाईहरूलाई सुन्दा अचम्म लाग्ला कि युरोप जस्तो देशहरूमा पनि गोबरलाई इन्धनको रूपमा प्रयोग गर्न थालिएको छ। यदि हामी यसरी नै वैदिक प्रविधिको अनुसरण गर्दै गयौँ भने हाम्रो जीवन पनि रोगमुक्त हुन्छ। हाम्रो हिन्दू धर्ममा अगरबत्ती र धूपको लट्ठी जलाउनु प्रार्थनाको अत्यावश्यक अंश नै हो। यस परम्परालाई धार्मिक समारोहहरू र ध्यान सत्रहरूमा पनि पालना गरिन्छ। यस प्राचीन परम्पराको वैज्ञानिक कारण कोठामा सुगन्ध फैलाउनुको साथै अन्य धेरै छन्। प्राचीन समयमा अगरबत्ती बनाउनका लागि औषधीय गुण भएको जडीबुटीको प्रयोग गरिन्थ्यो। अगरबत्तीको सुगन्ध लिनासाथ यसले हाम्रो मस्तिष्कमा भएको TRPV3 प्रोटिनलाई ट्रिगर गर्दछ। यसको सुगन्धले तपाईको इन्द्रियहरूलाई आराम दिन्छ र तनावबाट मुक्ति गराउँछ। घरमा कागती र खोर्सानी झुन्ड्याउनुको वैज्ञानिक कारण। हाम्रो पुर्खाहरूको समयमा टेक्नोलोजीको त्यति धेरै विकास भएको थिएन। पेस्टिसाइड्स अर्थात् कीटनाशकहरू उपलब्ध थिएन। त्यसैले हाम्रो पुर्खाहरूले यो कीटनाशक कागती र खोर्सानीबाट आविष्कार गरे। त्यो समयमा माटो र ढुङ्गाको घर हुन्थ्यो अनि कागती र खोर्सानी झुन्ड्याउनाले मात्र घरलाई विभिन्न प्रकारका किरा र लामखुट्टेबाट जोगाउँथे। कागती र खोर्सानीमा भिटामिन सी भरपुर मात्रामा हुन्छ। त्यसैले जब कागती र खोर्सानीलाई धागोमा झुन्ड्याइन्छ, कागतीको रस जुन हल्का एसिडिक हुने गर्छ त्यो रस धागोमा टाँसिन्छ र हावाको मद्दतले यसको गन्धको आवरण वरिपरि वातावरणभरि फैलिन्छ। यस गन्धले लामखुट्टेसहित अनेकौं किराहरूलाई घरभित्र प्रवेश गर्न दिँदैन। यसैगरी खोर्सानीले ती सबै किराहरूलाई मार्ने पनि गर्छ। अनि सुन्नुहोस् है, अघि भनेअनुसार पहिला टेक्नोलोजीको त्यति विकास थिएन। बाटोहरू पनि जङ्गल र झाडीले भरिएको हुन्थ्यो। यस्तो बाटोबाट यात्रा गर्दा सर्पको टोकाइ र अन्य विषालु प्राणीले टोक्ने जोखिम हुन्थ्यो। यदि कुनै सर्पले टोकिहाल्यो भने पनि त्यो पोइजनस छ कि छैन भनेर कागती र खोर्सानीले जाँच गरेपछि थाहा हुन्थ्यो। कुनै सर्पले टोकेको रहेछ भने त्यस व्यक्तिको टेस्ट बडले काम गर्न छोड्थ्यो। यदि मान्छेले कागती र खोर्सानीको अमिलो र पिरो टेस्ट लिन सक्यो भने त्यो टोकेको सर्प विषालु थिएन भन्ने पत्ता लाग्छ। यदि टेस्ट छुट्याउनै सकेन भने विषालु सर्पले टोकेको रहेछ भन्ने थाहा हुन्छ र उक्त समयमा इमर्जेन्सी एक्सन लिन सकिन्छ। यही कारणहरूले पहिलेको समयमा हाम्रा पुर्खाहरूले कागती र खोर्सानी झुन्ड्याउने गर्थे। तर आजका मानिसहरूले खराब नजरबाट बचाउन भन्दै कागती झुन्ड्याउँछन्, तर प्लास्टिकको कागती। यो त थियो केही हिन्दू परम्परा र तिनीहरूको वैज्ञानिक कारणको जानकारीहरू। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक तथा कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हाम्रो भेट आउने दिनमा हुने नै छ। यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।